के छ?
नमस्ते नमस्ते सबैलाई नमस्ते।
नमस्कार। यदि तपाईँहरू हामीलाई हेरेर बसिराख्नु भएको छ भने आज चाहिँ no intentions of recording anything, Krishna दाईसँग भेट भयो ह्यारिसबर्गमा। Thank you so much for joining us in our office दाई। अब तपाईँलाई भेटिहालेँ, दुई चार कुरा त जान्नु पऱ्यो।
Let's chit chat.
के के हुँदैछ ह्यारिसबर्गमा रिसेन्टली? अब 2 विक्सभित्रमा के के हुँदैछ?
अब 2 विक्सभित्रमा के के हुँदैछ भने दुर्गेश थापाको प्रोग्राम हुँदैछ।
एउटा October 26, October 26, guys, make sure you come there,
October specially भनौँ न, अक्टोबर 25मा हाम्रो कम्युनिटीमा के के हुँदैछ भने अक्टोबर 25मा इन्सपायर टु एक्सप्लोरले हाइकिङ अर्गनाइज गरेको छ। त्यो मेरिसभिलमा एकदम कोब, I forgot, Cobb hiking, Cobb माउन्टेनमा एकदमै सिनिक हाइकिङ हुँदैछ।
right?
अनि प्लस त्यसमा अक्टोबर 26मा अनि त्यही 25को बेलुका दुर्गेश थापासँग प्राइभेट मिटिङ पनि हुँदैछ हाम्रो, VIP
Yes, VIP ticket लिएर तपाईँहरूको प्राइभेट इभेन्ट हुँदैछ दुर्गेश थापासँग।
हुँदैछ हाम्रो,
त्यो लोकेसन आउट भइसकेको छ त
भइसकेको छ। अब त्यो अलि सेयर नगरौँ अहिले नै, it's a private,
अहिले? भिडियो प्राइभेट इभेन्ट हो नि, so like it can be shared भिआइपीमा।
it is private हो, त्यो पनि अब VIP मात्रै हो। अनि थर्ड भनेको हाम्रो 26मा दुर्गेश थापाको तिहारको प्रोग्राम हुँदैछ यहाँ हेरिसबर्गमै। सो त्यसमा चाहिँ लगभग मान्छेहरू साह्रै क्रेज जस्तो देखियो कि। अब हिजो मैले गोविन्द भाइसँग कुरो गर्दाखेरि दाइ it's already sold out ticket भन्दै थियो। अनि तैपनि
साँच्चीकै नि एकदमै लिमिटेड टिकट्स अरे भनेको सुनेको थिएँ।
लिमिटेड टिकट भन्नाले पनि धेरै छिटो भयो कि हाम्रो हेरिसबर्गको मानिसहरू एकदमै छिटो टिकट लिने। अब भनौँ न, अब 200-250 गइसक्यो भने अहिलेसम्म 200-250देखि लिएर 300सम्म गइसक्यो टिकट भनेछ।
के हो तिम्रो नाम?
अनि अब 75वटा अनलाइनमा तिनीहरू अनलाइन क्लोज गरिसकेको छ। अनि मैले
अनलाइन टिकटै क्लोज भइसक्यो,
अनि sold out, almost sold out.
so ticket sold out भइसकेछ, अनलाइन बन्द भइसकेछ।
अनि उनीहरूले अनलाइन पनि बन्द भएको छ। अनि मैले हिजो चाहिँ तै पनि म एकपल्ट मेरो एडभर्टाइज चलाउँछु अनि त्यसपछि के हुन्छ एक दुईजनालाई राखिदिनु भनेको छ। ठिकै छ, कसैले कल गऱ्यो भने हामी दिन्छौँ भनेको छ। तैपनि अब फिजिकल टिकट आजदेखि अलिकति एभाइलेबल गर्ने भन्ने छ केटिएम बाइट्समा, बिएनएन मार्केटमा। So feel free to stop by, तपाईँहरूसँग भयो भने पनि। अब let's talk about the real estate. अब म तिमीलाई नै सोधौँ न, अब हामी रियल इस्टेट प्रोफेसनल भइसके पछाडि अब यो यावत कुराहरू आउँछन् जान्छन्, but what's going on in the real estate market right now? केही चेन्जेसहरू छ हाम्रो काउन्टीहरूमा?
यो मलाई चाहिँ कस्तो लाग्छ भने दाइ, रियल स्टेटमा रियल स्टेटको डेभलपमेन्ट र धेरै कुराहरू भनेको जस्ट लोकल कम्युनिटीले धेरै इफेक्ट पार्छ, होइन?
Absolutely.
So यदि तपाईँहरूले मलाई फलो गर्नुहुन्छ र मेरो कन्टेन्ट हेर्दै हुनुहुन्छ भने म धेरै सेन्ट्रल पेन्सिल्भेनियाको कन्टेन्ट बनाउँछु। किन भन्दाखेरि मलाई लाग्छ कि एज अ लोकल रियल्टर चाहिँ मेरो जब हो कि यो ठाउँको बारेमा सम्पूर्ण कुराहरू जान्ने, न्युज, डेभलपमेन्ट कहाँ भइरहेछ, कम्युनिटी कता मुभ हुँदैछ, ट्याक्स पैसाहरू कहाँ जाँदैछ, यो सबै कुराहरू बुझ्न सकेँ भने मैले राम्रो खालको मार्केट नलेज चाहिँ मेरो क्लाइन्ट्सलाई दिन्छु भन्ने लाग्छ।
Yep, I see. Absolutely.
So त्यही भएर यो लोकलमा भएको चाहिँ हरेक ज्ञान चाहिँ मलाई जान्न छ जस्तो लाग्छ। म चाहिँ पत्याउनुहुन्छ हुँदैन, मलाई आफैलाई लाग्छ म यहाँको लोकल हिरो हो, लोकल सेलिब्रेटी हो। तर celebrity, keep that word outside. तर मलाई यो लोकलमा भएको हरेक कुराको विषयमा जानकारी राख्नु मैले जरुरत छ जस्तो लाग्छ।
हजुर, अब त्यही कुरोमा थपिदिउँ न। अघि त एमाजोनले अब 11,000वटा इम्प्लोइहरू हायर गर्नेदेखि लिएर जुन तिमीले बनाएको थियौ सेन्ट्रल पेन्सिल्भेनियाको रिपोर्टमा, अब पेन्सिल्भेनियाको यहाँ एउटा पेज छ, उसैले रन गर्दैछ अर्पणले। जहाँ जहाँ त्यो हाम्रो सेन्ट्रल पेन्सिल्भेनियामा जे जे भइरहेछ, अस्ति भर्खरै एक वर्ष अगाडि, एक वर्ष होइन, 3-4 महिना अगाडि उसले पोस्ट गरेको थियो कि कस्टको पनि आउँदैछ पाइकमा, हाम्रो कार्लाइल पाइकमा भनेर। अब त्यहाँ आफै विचार गर्नुहोस्, रियल इस्टेट मार्केट अब कसरी स्पाइक हुन्छ कार्लाइल पाइकमा। जति पनि त्यहाँ सराउन्डिङ छ त्यहाँ कस्टको आउने बित्तिकै त्यो 1.5 billion, I think more than that, त्यो त्यति है।
हो, त्यत्रो इन्भेस्टमेन्ट भइरहेछ नि।
अनि त्यत्रो प्रोजेक्ट ल्याउँदैछन्
हिजो मात्रै के भयो भने पिजिएम भन्ने चाहिँ यो पेन्सिल्भेनिया र अरू 13वटा डिफ्रेन्ट स्टेटमा उयो इलेक्ट्रिसिटी प्रोभाइड गर्छ क्या। अनि रिसेन्टली मान्छेहरूलाई थाहै छैन, होम इलेक्ट्रिसिटीको प्राइस चाहिँ एकदम स्पाइक भएर गएको छ क्या, किनभने ज्यादा युज इलेक्ट्रिसिटीहरू डाटा सेन्टरहरूले लगिरहेको छ, तर फसिने त हामी सबै सोझा जनता भयौँ नि त।
युज।
अनि जस स्कोर्पियो यहाँको गभर्नरले चाहिँ के गरिदियो भने डाइरेक्ट कल आउट गरिदियो। उनीहरू चाहिँ फिलाडेल्फिया बेस्ड कम्पनी हो, होइन? अनि तिमीहरू हाम्रै होम स्टेटमा भएर यस्तो हुँदैन भनेर चाहिँ उसले कल आउट गरिदियो। अनि किन यो यत्रो धेरै स्पाइक भइरहेको छ बिलमा चाहिँ, We have to know भन्ने कुराहरू चाहिँ डाइरेक्ट वार्निङ गरिदियो अनि फ्यु मन्थमा रिज्युम गर्नुपर्छ यो मिटिङ भनिदियो, which is good, नत्र हामी पिजिएमै छोडिदिन्छौँ भनेर पनि थर्काइदियो।
Oh, wow, that's great news.
अब यस्तो कुराहरू थाहा हुँदैन मान्छेलाई होइन।
So मान्छेलाई थाहा हुँदैन।
यसले त अब लोकल पेन्सिल्भेनियाको मार्केटलाई धेरै इम्प्याक्ट पार्छ नि त, किनभने उसले त ठुलो कम्पनी 13वटा स्टेटमा प्रोभाइड गर्ने कम्पनीलाई चाहिँ त्यो हानिदियो क्या वर्ड।
एब्सोल्युटली। वाउ,
अनि त्यहाँदेखि कम्पनीले चाहिँ पोलिटिकल इन्फ्लुएन्स हुनु हुँदैन, डिसिजन मेकिङमा गाह्रो हुन्छ भन्ने भइरहेको, अनि यिनीहरूको ब्याक एन्ड फोर्थ गइरहेछ। अब यसले त रियल स्टेट मार्केटमा इफेक्ट त पार्छ नि त थोरै।
पार्छ नि, पार्छ नि।
सो हो त्यस्तो कुरा चाहिँ यो एरियामा बस्ने मान्छेलाई जान्न जरुरत छ जस्तो लाग्छ क्या मलाई।
एक्ज्याक्टली, सबै त्यही भएर तपाईँहरूले जसले इन्फर्मेसनहरू पास गर्नुहुन्छ उहाँहरूलाई फलो गरेर उहाँहरूलाई अप टु डेट रहनु होला। किनभने मलाई आफै विचार गरौँ, म अब डफिन काउन्टीमा बस्छु। डफिन काउन्टीमा अहिले मैले रिसेन्ट बिल तिरेको भनेको 375 per month. Do you think it is worth?
वा,
It's a waste of money. अब अहिले उसले ल्याउँदाखेरि म ठ्याक्कै रिलेट गर्न सक्छु कि के भएको रहेछ र अनि यो महिनाको मैले 170 किन तिरेँ फेरि, अस्तिको महिनाको 370, त्यतिखेर झन् हिटरै लाग्दैन थियो।
हो त।
हिटर मेरो हिटर सेन्ट्रल हिटर भनेको 220 भोल्टले चल्छ, पानी जस्तो तान्छ इलेक्ट्रिसिटी, अनि ड्रायर त्यस्तै चल्छ एभ्री सिङ्गल डे। त्यही भएर 370 तिरेँ अस्तिको महिनासम्म। तर आज आएर मैले अघि बिहान मात्रै पनि $170 एराउन्ड काटेको देखेँ। भनेपछि something is major changing in our Dauphin County.
Yeah, data सेन्टर्सहरू रिबिल्डहरू भइरहेछ, धेरै इन्भेस्ट गरिरहेछ होइन। कम यो स्टेटमा पैसाहरू धेरै फ्लुएन्ट भइरहेको हुन्छ नि त। अब अस्ति भर्खर अब एज अ रियल्टर मलाई के जरुरत थियो एमाजोनले 11,000 इम्प्लोइज हायर गर्दैछ भन्ने, तर अब जरुरत चाहिँ यो हुन्छ क्या, मेरो गोल भनेको घर सेल्स गर्नु मात्रै होइन नि त, मलाई त मेरो कम्युनिटी स्ट्रङ होस् भन्ने लाग्छ।
Right. Absolutely,
जसलाई जब छैन, जब खोजिराख्नु भएको छ, उनीहरूको लागि नलेज भयो, यत्रो Employer higher गरिरहेको रहेछ, कस्तो कस्तो पे आउँदैछ भनेर।
that is.
पछि उनीहरूले राम्ररी काम गर्यो भने मेरो इन्फर्मेसन्सले उनीहरूलाई सहयोग हुँदै गएको छ, उनीहरू राम्रो बाटोमा हिँड्यो भने चाहिँ मलाई नै त Choose गर्ने होला नि त realtor होइन, मलाई नै त चुज गर्ने होला नि त।
Yeah. Thank him later. Thank him later.
सो इन्टायर जर्नीको पे बाटो बनाउन चाहिँ हाम्रो जरुरत छ जस्तो लाग्छ है दाइ।
Right. एकदमै एकदमै एकदमै। अब अहिले रियल इस्टेटमा भएको पनि त एक दुईवटा चेन्जेसहरू आउँदैछ नि। त्यो रियल इस्टेटमा भएको चेन्जेस अब अहिलेको मार्केट मलाई जहाँसम्म लाग्छ slowly shifting to the buyer side. अब यो बायर साइड सिफ्टिङ अथवा सेलर साइड सिफ्टिङ भनेको तिमीलाई के लाग्छ, कसरी यसलाई कसरी एनालाइज गर्न सकिन्छ?
म चाहिँ कसरी हेर्छु भने we are still in the sellers market होइन। फ्रम त आइसी तपाईँले भन्नुभएको त्यो टाइमदेखिको अहिले चाहिँ हामी ब्याक फ्रम जनवरीमा हेर्ने हो र अहिले अक्टोबरमा हेर्ने हो भने we are heading to the sellers market. धेरै इफेक्ट परेको छ, इन्ट्रेस्ट कट डाउनको न्युज आएको छ, अनि प्लस कम्युनिटीमा फन्डिङ्सहरू एभाइलेबल छ, अनि हो त्यसको कारणले गर्दाखेरि फर्स्ट टाइम होम बायर्स ग्रान्टहरूको कारणले गर्दाखेरि कस्तो कस्तो चिजहरू लोकल कम्युनिटीमा आउँदैछ, त्यसले चाहिँ मार्केटलाई सिफ्ट गर्दै लान्छ।
ल,
अहिले रिसेन्ट भएको हाइप चाहिँ के हो र किन बायर्स मार्केटमा छौँ जस्तो लाग्छ हाम्रोमा, अब जस्तो लाग्छ मान्छेलाई भन्दाखेरि पहिलाको भन्दा इन्भेन्टोरी इन्क्रिज भएको छ, इन्ट्रेस्ट रेट ग्रो भएको छ, बायर्सलाई चान्सेस धेरै छ।
इन्क्रिज भएको छ plus
तर अझै हेर्ने हो भने we are not where we are suppose to be, inventory still
not fully but it's slowly shifting. तर फेरि यसको के भने एज युजल तिमीले आजभन्दा केही महिना अगाडिको डाटा हेऱ्यौ र अहिलेको रियल इस्टेटको डाटा हेऱ्यौ भने slowly the longer या त्यो पनि हो लङ्गर।
better, way better
अब जस्तै अन्डर the 300,000को घरहरू ओभरनाइट जान्छ, अलिकति 400,000 माथि जाने बित्तिकै डिओएम होइन न, days on the market, it's staying there for a long.
हो, market बढ्छ,
अब अहिले हाम्रै साथीहरूको लिस्टिङहरू पनि हेर्ने भने it's almost 3 or 4 month cross. अब मेरै साथीको अब 6 मन्थ पछाडि अन्डर कन्ट्र्याक्ट भयो, they drop the $100,000 भनेको। अब मलाई चाहिँ के लाग्छ भने यो बायरको पावर बढ्दै जानु, सेलरको पावर लुज हुँदै जानु। जस्तै उदाहरणको लागि एउटा मन्थ, एउटा सर्टन सिजन टिपौँ, जुन जुलाई अगस्तको सिजन भनेको प्रायः जस्तो स्कुलिङ सिजन हुन्छ। स्कुलिङ सिजनमा मान्छेहरू मुभिङको लागि रस हुन्छन्। त्यो रस हुने क्रममा उनीहरूले जहाँ जस्तो पाए घर पनि ए यस्तो छ भन्दाखेरि कम्प्रोमाइज गर्छन्। त्यतिखेर स्टिल बायरले पावर त पायो, तर सेलरको त्यहाँनिर नेगोसिएसन गर्ने पावर धेरै भयो कि। अब अहिले हेर्ने भने स्लोली विन्टर मार्केटमा के हुन्छ भने विन्टर मार्केटमा चाहिँ days on the market, DOM भन्छौँ हामी, त्यो डेज अन the market चाहिँ अलिकति लङ्गर बस्छ then normal, स्लोवर हुन्छ।
slower हुन्छ नि बायर।
किनभने अब सेलर टायर हुँदै जान्छ अनि त्यसपछि बायरको पावर आउँछ, बायरले नेगोसिएसन गर्ने राम्रो ठाउँ प्लेटफर्म पाउँछ त्यहाँनिर। अनि अब चिसोमा मान्छे हतपत मुभ हुँदैन, स्पेसली वेस्टर्न कल्चरको मान्छेहरू त they really don't wanna move on the winter. अब अपवाद स्वरूप दुई चारजना मुभ हुन्छन्, अनि त्यही पनि राम्रो आफूले भने जस्तो हाई पिकमा गएर पिकी भएर त्यसलाई चुज गऱ्यो भने चाहिँ यस डेफिनेटली हो होइन। तर नत्र यसो डेज अन मार्केट हेर्ने भने चाहिँ अब स्लोली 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 सेलरले पावर लुज गर्दै जान्छ, नेगोसिएसन पावर भने बायरले नेगोसिएसन पावर लिँदै आउँछ। किनभने मार्केट स्लो भएको कारण चाहिँ के हो भने अब बायरले पनि स्कुल टाइम अफ भयो, अनि त्यो माथि विन्टर लाग्यो, यो जाडोको बेला को मुभ हुन चाहन्छ? Nobody wants to. So त्यो भएर पनि अब एकदमै हाइएस्ट डिल र हाइएस्ट नेगोसिएसनमा हो भने बायरले लिन सक्छ होइन। त्यसरी हेर्दा पनि एज अ सिजन है, season wise
या सिजनलले अलिकति एफेक्ट पार्छ कि कृष्ण दाई, तर मलाई चाहिँ कस्तो लाग्छ भने म पर्सनल्ली चाहिँ कसरी हेर्छु भने सिजनले इफेक्ट पार्छ होइन, तर यदि आफ्नो मुभ गर्नु चाहिँ निडै छ, सर्नु नै पर्ने छ, किन्नु पर्ने छ भने त अब you have to make the move होइन।
definitely, absolutely, yeah, specially rush in job, कुनै जब सिफ्ट भयो, एनी केस
केही भयो अनि एनी काइन्ड अफ उनीहरूको प्रब्लमले, जस्तै प्रब्लम होस् नहोस्, कसैलाई मुभ गर्न मन लाग्छ and you can still move होइन। जाडोमा पनि धेरै घरहरू बिकिरहेको हुन्छ होइन।
बिक्छ बिक्छ, नबिक्ने होइन,
सो त्यसलाई चाहिँ म कस्तो हेर्छु भने मलाई डिरेक्ट जेनरल नलेज दिन मन लाग्दैन यस्तो कुराको बारेमा। सो कसैको स्पेसिफिक निड हुन्छ, कसैको कस्तो खालको घर हुन्छ, कसैको त्यो मार्केटमा आउटस्ट्यान्ड हुने हुन्छ, कसैको विन्टर मार्केटमा आउटस्ट्यान्ड हुने खालको घर हुन्छ।
definitely, right,
So every house is different, every seller is different, every motivation is different, every reason to move is different.
yes, different,
So मलाई चाहिँ as a realtor general knowledge, yes, there is one that's for the general market. नत्र त सोच्नु न, हाट बजारमा गएर जसले पैसा कमाएर आउन सक्छ त्यसको भयो नि पैसा त होइन।
त्यसकै हो।
यो मार्केट पनि त्यही हो। अनि मलाई लाग्छ तपाईँहरू यदि बाहिर बसेर चाहिँ यदि बेच्ने र किन्नेको विषयमा सोच्दै हुनुहुन्छ भने राम्रो रियल्टर पक्रिनुहोस् जसलाई चाहिँ मार्केटको विषयमा थाहा होस्, मार्केटको नलेज थाहा होस्, अनि उसको एडभाइस, कृष्ण प्रधानज्यू होइन, उहाँको एडभाइस लिनुहोस्, हो उहाँहरूको एडभाइस लिनुहोस्, अनि लाइक एक्चुअली इन्टरभ्यू गर्नुहोस् एक दुईजना तिनजना।
जस्तै कृष्ण प्रधान, त्यसरी भन न।
रियल स्टेटमा हाम्रो समाजमा डाइरेक्ट भनिदिन्छु, काकाको छोरा, मामाको छोरा, अङ्कलको छोरा,
Big no no, big no no. मेरै दाजुभाइले पनि मलाई विश्वास नगरेर उसको साथीभाइलाई विश्वास गर्छ भने feel free to go them, because तपाईँ त्यस्तो व्यक्ति चुज गर्नुहोस् जसलाई तपाईँले ट्रस्ट गर्नुहुन्छ। ट्रस्ट त्यो ट्रान्ज्याक्सन मात्रै होइन कि त्यो ट्रान्ज्याक्सनमा पाउने फ्युचरसम्म तपाईँलाई सपोर्ट गर्ने, तपाईँलाई हेल्प गर्ने, तपाईँलाई लिफ्ट गर्ने, तपाईँलाई हरेक कुरोमा गाइड गर्ने मान्छेलाई सपोर्ट गर्नुहोस्। लाइक हिम
हाम्रोलाई भन्दा पनि राम्रोलाई चान्स दिएर हेर्नुहोस् होइन। नेपालको करप्सन्सको कुरा गर्छन्, तर करप्सन्सको लाइक जेनजीको लडाइँ सबैसँग रिस उठ्छ होइन, करप्सन्सको कुरा गर्छन्, तर आफू त्यो अफिसमा बसेपछि सिफारिस चाहिँ आफ्नै मान्छेलाई गराउनु खोज्छन् क्या। यो फाउन्डामेन्टल मेन्टालिटीमै त्यहीँनिर रङ छौँ क्या हामी।
अड्किरहेको छ क्या सबै कुरामा,
Let's stop this होइन। हाम्रोलाई चान्स दिनु राम्रो हो, तर हाम्रोले राम्रो गर्दैछ कि छैन भन्ने कुरालाई चाहिँ तपाईँहरूले आफै जानकारी गर्नुपर्छ जस्तो लाग्छ।
एनालाइज गर्नुहोस्।
अनि यसलाई छोटो राखेर एन्ड एन्ड गरिदिनु
अनि अब यो ल एउटा विशेष एउटा अर्को टपिक पनि थियो।
लामो जान्छ।
अब अहिले म तिमीलाई भन्छु, तिमी एउटा एज अ तिमी एउटा रियल्टरको नाताले सेलरको पोइन्ट अफ भ्यूबाट एउटा सेलरले घर छिटो बेच्नको लागि के के गर्नुपर्छ जस्तो लाग्छ तिमीलाई?
ओ वा, एगेन धेरै कुरा हुन्छ। म चाहिँ के भन्छु भने कर्ब एपिल आफ्नो घरलाई राम्रो देखाउने होइन। सबै छोरी मान्छे राम्रै त हुन्छन् नि, बिहाका दिन अलिकति धेरै सिँगार पटार किन गर्छौँ
That's it. That's the point.
होइन?
That's the reason.
so सेल्सको लागि त्यो गर्ने हो एउटा।
सेल्सको पनि त्यही हो त, सिँगार पटार गर्नुपर्छ।
नम्बर वान भनेको your house should look outstanding.
Absolutely.
Next कुरा भनेको प्राइस। हामी धेरै प्राइसमा एट्याच भएर बस्छौँ।
Yeah.
एउटा कुरा जान्नुहोस्, price is about bringing people, not the actual sale होइन।
That's it. No.
त्यो होम प्राइसिङ गर्दाखेरि कसरी प्राइस गर्ने नेक्स्ट कुरा। अनि त्यस पछाडि भनेको मार्केटिङ आउँछ। Marketing, if the price is wrong, market is never going to be effective होइन।
Not gonna happen nothing.
So मार्केटिङको विषयमा there is very different kind of marketing approach that you can choose. यो विषयमा चाहिँ तपाईँहरूले एक्चुअली रियल्टरलाई इन्टरभ्यू गर्ने नै भनेको this is where it gets everything.
Oh, that is the things है। किन तपाईँको काका, तपाईँले कसैलाई आफ्नै काका बडाबाउको रियल्टर राख्नुभयो अनि लिस्टिङ गरेको छ अनि गएर ओछ्यानमा लडेको छ, does it make sense to you?
अनि पहिला जस्तो छैन नि त अहिले रियल स्टेट मार्केट पहिला जस्तो छैन नि त।
छैन नि।
नाउ अहिले भनेको buyer compensation, like listing compensation पहिल्यै छुट्याएर राखिएको हुँदैन, पछि बाँडिने कुराहरू हुन्छ होइन। अनि यदि गुड रियल्टर खोज्नुभयो लिस्टिङ एजेन्ट भने त्यही लिस्टिङ एजेन्टले गएर बायर पर्स्यु गर्न सक्छ कि।
जस्ट
जस्तै अब हामी भनेको we are huge and digital advertising, digital marketing. हामी more than thousands of dollar त्यो लिस्टिङबाट जुन नाफा दिएको हुन्छ नि, we use that to advertise it to reach that direct audience जो चाहिँ यो ठाउँको लोकल हुन् क्या।
yes,
जुन चाहिँ हामी रियल्टरको जिलो.कमहरूले जे गर्छ पैसा हालेर, जिलो.कमले पैसा हालेर एडभर्टाइज गर्छ, तर Zillow.com is a big big community होइन, तर बिग हो नि त युएसमा। हामी चाहिँ त्यसलाई पनि लोकलाइज गरेर फेसबुक र इन्स्टाग्रामको चाहिँ टार्गेटेड एड लन्च गर्छौँ ताकि जो मान्छेसँग रियल इस्टेट छैन त्यसको आँखामा पनि पुगोस् क्या आफ्नो घर होइन।
टार्गेट हो, राइट, पुगोस् पुगोस्।
अनि रियल्टरै छैन भने किन रस गरेर आओस् ताकि मेरो सेलरले दुई तिनवटा रियल्टर लाएर काम गरेर किन पैसा धेरै एक्सपेन्सेस युज गर्नु होइन, डिरेक्ट मैले आफै बायर खोजिदिन सकेँ भने त उसको 3% जोगियो।
अनि राइट, अनि अहिले तिमीले भन्दा भन्दै एउटा राम्रो कुरो चाहिँ के भने तपाईँले जसलाई रियल्टरलाई बनाएर हायर गर्नुहुन्छ उसको मार्केटिङ स्किल कस्तो छ, एडभर्टाइजिङ स्किल्स कस्तो छ, ऊ सोसल मिडियादेखि लिएर मानिसको आउटरिचसँग ऊ कतिको कनेक्सन छ। किनभने त्यस्तोलाई मात्रै विश्वास गरिन्छ। म ए तिम्रो घर त म बेचिदिइहाल्छु नि, कतिमा बेच्ने, यतिमा बेच्ने, म बेचिदिइहाल्छु नि। यस्तो मान्छेलाई यति पनि विश्वास नगर्नुहोस् कि तपाईँलाई अन्तिममा गएर स्ट्रेस तपाईँलाई आउँछ। जसलाई एडभर्टाइजिङ मार्केटिङ सम्बन्धी थाहा छ, तपाईँले एक्सपेक्ट गरेको भ्यालु त्यहीँबाट पाउनुहुन्छ। अनि अघि इम्पोर्टेन्ट टपिक ल्याएको थियो तिमीले, प्राइसिङ। यो प्राइसिङ भनेको चाहिँ it's a crucial point है। हामीलाई पनि धेरै गाह्रो हुन्छ तपाईँलाई यो घरको प्राइस भन्नको लागि। तपाईँको पनि एउटा प्राइस पोइन्ट हुन्छ, हाम्रो पनि एउटा रिकमेन्डेड प्राइस पोइन्ट हुन्छ। यदि हामी रियल्टरले भनेको प्राइस पोइन्टमा गयो भने तपाईँको घर 80-85% within a week under contract जान्छ। किन भन्नुहुन्छ भने हामी रियल्टरले मार्केट रिसर्च गरेको हुन्छौँ अनि त्यही घरको त्यही ठाउँमा त्यही कम्स गर्दा कम्पेरिजन गर्दाखेरि त्यो ठाउँमा कतिसम्मको घर बेच्छ भनेर हामीले त्यस्तो पढाइ पनि गरे आउँछौँ, त्यसको स्किल्स पनि ग्रेड गरे आउँछौँ। अनि त्यो भएर तपाईँले प्राइसिङमा चाहिँ मेरो गोरुको 12 टका नगर्नुहोस्, 6 महिना पछाडि 1 लाख रुपियाँ नाफा नखोज्नुहोस्, तर जे भए पनि तपाईँलाई काहीँ न कतै घाटा नहुने हिसाबले आफूले प्राइसिङ गर्नुपर्ने हुन्छ। त्यो स्ट्राटेजी चाहिँ रियल्टरहरूसँग हुन्छ।
अनि यो छोटो भिडियो हेरेर मैले भनेको कुरामा मलाई विश्वास नगर्नुहोस् होइन। मेरो यो 2 मिनट 3 मिनट 5 मिनटको भिडियोमा तपाईँले मलाई विश्वास नगर्नुहोस्। सक्नुहुन्छ भने मैले के के गर्न सक्छु प्रश्न गरेर सोध्नुहोस्, कल गरेर सोध्नुहोस्। यसमा सबै जेनरलाइज गरेर तपाईँलाई इन्टायर नलेज दिन सकिँदैन होइन, किनभने तपाईँको निड्स अनुसारको हुन्छ, तपाईँको पनि सिमिलर थिङ हो होइन।
Right,
सो यदि च्याम्पियन रियल्टर्स चाहिएको छ ह्यारिसबर्ग सेन्ट्रल पेन्सिल्भेनिया भने हामीलाई सम्पर्क गर्नुहोला।
feel free to call us. Realtor Arpan Tiwari, realtor Krishna Pradhan.
अनि यहाँ दुईवटा राम्रा रियल्टर।
त्यही भएर राम्रा हाम्रा होइन, राम्रालाई चुज गर्नुहोस्, किनभने तपाईँलाई जिन्दगीभर रिग्रेट हुन सक्दैन।
अनि लास्ट कुरा, अनि हामीसँग यहाँ दुईवटा माइक्रोफोन छ, किनभने हामी दुईवटा आफ्नो आफ्नो भिडियोले क्यामेरा गरिरहेको छौँ, आफ्नो आफ्नो माइक्रोफोन छ।
गर्दैछु।
So whenever you need us we are ready. अनि दाइले अर्को के गर्दै हुनुहुन्छ भने one of the good thing दाइले गर्दै गर्नुभएको तपाईँहरूको भिडियो फ्री प्रमोसन्स गरिदिँदै हुनुहुन्छ, स्पेसल्ली स्मल बिजनेसेसको लागि, जुन चाहिँ एउटा न्यू भेरी बिग इनिसिएटिभ हो। दाइ तपाईँलाई त्यसको लागि thank you so much अनि कङ्ग्रेचुलेसन। ल
तपाईँहरूको पनि कुनै बिजनेसहरू छ प्रमोट गर्न चाहनुहुन्छ भने म अक्टोबर टु डिसेम्बरसम्म फिल एकदमै कस्ट फ्री म आफै तपाईँको ठाउँमा आउँछु, तपाईँको भिडियो बनाइदिन्छु, तपाईँको बिजनेसलाई प्रमोट गर्छु। Because तपाईँको बिजनेस कम्युनिटीमा चिनिनुपर्छ, तपाईँले गर्नुभएको दुःख त्यो पेड अफ हुनुपर्छ। That's all I need.
ल thank you.